स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। विषय हो गणित सिक्दा हाम्रो दिमागभित्र खासमा के चल्छ अनि यसले हाम्रो शिक्षाको भविष्यलाई कस्तो असर पार्ला।
नमस्ते। हो, यो निकै महत्त्वपूर्ण विषय हो।
आजको हाम्रो यो गहिरो विमर्श आधारित छ कपिलवस्तु बहुमुखी क्याम्पस तौलिहावाका गणित प्राध्यापक अनि मानविकी तथा सामाजिक शास्त्र विभागका प्रमुख पनि श्री विष्णु सिंह रायमाझीज्यूको एउटा सामग्रीमा। उहाँको लेखको शीर्षक छ गणित र मस्तिष्क शिक्षाको भविष्य। हाम्रो लक्ष्य चाहिँ के हो भने गणित सिक्ने प्रक्रिया, हाम्रो मस्तिष्कको गतिविधि र समग्र शिक्षा प्रणालीका लागि यसको के अर्थ छ भन्ने कुरालाई अलिक खोत्तेर बुझ्ने।
एकदम।
सुरुमा एउटा रमाइलो कुराबाटै थालौँ है त। धेरैलाई लाग्छ नि गणित कक्षामा विद्यार्थी त चुपचाप सुनेर मात्र बस्छन्, तर वास्तविकता अलि फरक छ। जब शिक्षकले बोर्डमा केही लेख्दै हुनुहुन्छ, सूत्रहरू हैन, वा केही सम्झाउँदै हुनुहुन्छ, त्यो बेला विद्यार्थीको मस्तिष्क शान्त हुँदैन, पटक्कै हुँदैन। बरु भित्र एउटा जटिल निकै जीवन्त गतिविधि चलिरहेको हुन्छ। खै यसलाई अझै खोलौँ न त।
निश्चय पनि। यो किन महत्त्वपूर्ण छ भने यसले गणितलाई खालि हिसाब किताब गर्ने विषय मात्रै हो भनेर सोच्ने धारणालाई तोड्छ। हामी यहाँ कुरा गर्दैछौँ मस्तिष्कको, मतलब तार्किक क्षमता कसरी बन्छ, सोच्ने तरिका कसरी विकास हुन्छ अनि समस्या समाधान गर्ने क्षमता, यी सब कुरा गणित सिकाइको मुटुमै हुन्छन् क्या। यो खालि के सिक्ने भन्ने मात्रै भएन, कसरी सिक्ने अनि त्यसले हाम्रो दिमागलाई नै कसरी परिवर्तन गर्छ भन्ने कुरा भयो।
एकदमै। त्यसो भए अलिकति भित्रै जाउँ न त, मस्तिष्कभित्र के हुन्छ? ल मानौँ शिक्षकले बोर्डमा अङ्क लेख्नुभयो, केही सूत्र वा चित्र बनाउनुभयो। विद्यार्थीले ध्यान दिएर हेर्दैछ, सुन्दैछ, त्यो बेला के हुन्छ होला? स्रोतले भन्छ यो त बहुआयामिक प्रक्रिया हो, एकैचोटि धेरै कुरा हुन्छ। जस्तै आँखाले हेर्छ नि, त्यो मस्तिष्कको पछाडिको भाग दृश्य प्रणालीले अक्षर, अङ्क, चित्रहरूलाई चिन्छ अनि कानले सुन्छ। त्यो श्रवण प्रणालीले शिक्षकको व्याख्या बुझ्छ। तर सायद सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ अगाडिको भागमा हुन्छ, त्यो प्रिफ्रन्टल कर्टेक्स भन्ने ठाउँमा। त्यहाँ हाम्रो कार्यकारी मेमोरी, मतलब वर्किङ मेमोरीले यी सबै सूचनाहरू, नियम, तरिका, तर्कहरूलाई एकै ठाउँमा ल्याउँछ, सम्हाल्छ।
हो, यो त एउटा अर्केस्ट्रा जस्तै भयो जहाँ विभिन्न भागहरू मिलेर काम गर्छन्।
हो नि। अनि यो हिसाब मिलाउने मात्रै त होइन, यो त मतलब तार्किक सोचाइको जग बसाल्ने प्रक्रिया हो। विचारहरू कसरी जोड्ने, हैन, सम्भावनाहरू केलाउने अनि परिणाम कस्तो होला भनेर सोच्ने क्षमता। यहाँबाट यो साँच्चै रोचक हुँदै जान्छ, किनभने यो क्षमता गणितमा मात्र सीमित रहँदैन नि त।
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो खालि विभिन्न भागहरू सक्रिय हुने मात्र होइन, उनीहरू बीचको समन्वय महत्त्वपूर्ण छ। स्रोतले पनि त्यही सङ्केत गर्छ। जस्तो आँखाले देखेको कुरा, कानले सुनेको कुरा अनि हाम्रो योजना बनाउने, तर्क गर्ने मस्तिष्कका केन्द्रहरू, यिनीहरूबीच लगातार कुराकानी चलिरहेको हुन्छ। हो, यही समन्वयले गर्दा हामीले अलिक गाह्रो, अमूर्त गणितीय अवधारणाहरू बुझ्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यो मस्तिष्कको विभिन्न भाग मिलेर जटिल जानकारीलाई बुझ्ने, त्यसलाई अर्थ दिने अनि नयाँ ज्ञान बनाउने अद्भुत क्षमता हो यो समन्वय। यो जति बलियो हुँदै गयो त्यति नै तार्किक सोच र समस्या समाधान गर्ने क्षमता बढ्दै जान्छ।
हो, र यसले हामीलाई अर्को महत्त्वपूर्ण कुरामा पुर्याउँछ जुन स्रोतले जोड दिएको छ। त्यो के भने गणितलाई खालि अङ्क वा हिसाबको विषय मात्रै ठान्नु चाहिँ गलत हो। स्रोतले त यसलाई तर्क र संरचनाको भाषा भनेको छ, मतलब संसारलाई बुझ्ने एउटा सिस्टमेटिक तरिका।
एकदम।
यसको अर्थ के भयो भने जब विद्यार्थी कक्षामा गणितको समस्यासँग जुधिरहेका हुन्छन् नि, उनीहरूले खालि सूत्र रटिरहेका हुँदैनन्। हुन त त्यस्तो हुनु भएन। वास्तवमा उनीहरूले आफ्नो मस्तिष्कलाई तालिम दिइरहेका हुन्छन्। के गर्न? समस्या समाधान गर्न, विकल्पहरू केलाउन अनि तथ्य र तर्कको आधारमा निष्कर्षमा पुग्न। यो त एक किसिमको के भन्छ रे मेन्टल जिम जस्तै भयो, दिमागलाई बलियो बनाउने। स्रोतले मस्तिष्कका केही खास क्षेत्रहरूको भूमिका पनि बताएको छ। जस्तै त्यो इन्ट्रापेरिटल सल्कस भन्ने ठाउँ, यसले चाहिँ मात्रा, संख्या अनुमान गर्न मद्दत गर्छ रे। कुन धेरै, कुन थोरै, कति फरक होला यस्तो।
अनि हाम्रो मेमोरी बस्ने ठाउँ हिप्पोक्याम्पस। यसले भर्खर सिकेको गणितलाई पहिले जानेको कुरासँग जोड्छ। यसले गर्दा सिकाइ बलियो हुन्छ। र एउटा निकै रमाइलो कुरा नि,
के रहेछ?
जब कुनै गाह्रो गणितको समस्या हल हुन्छ नि, दिमागको पुरस्कार प्रणाली, रिवार्ड सिस्टम सक्रिय हुन्छ रे। यसले डोपामाइन जस्तो रसायन निकाल्छ जसले हामीलाई आनन्द, खुसी, सन्तुष्टिको अनुभव गराउँछ। आहा, मैले गरे भन्ने जस्तो।
हो, यो पुरस्कार प्रणालीको सक्रियता साँच्चै महत्त्वपूर्ण छ। यदि हामी यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्छौं भने यसले के देखाउँछ भने गणित आफैमा उत्प्रेरक हुन सक्छ। जब हामी कुनै समस्या समाधान गर्छौं, त्यो सफलताले नै अर्को पटक प्रयास गर्न हौसला दिन्छ। यसको मतलब गणित खालि अङ्कसँग खेल्ने कुरा मात्र भएन। यसले त मस्तिष्कको समग्र त्यो कग्निटिभ संरचनालाई नै आकार दिइरहेको हुन्छ। आलोचनात्मक सोचाइ, तार्किक विश्लेषण, प्याटर्न चिन्ने क्षमता जस्ता उच्च तहका मानसिक कामहरूलाई बलियो बनाउँछ। गणितको अभ्यासले दिमागलाई अझ व्यवस्थित, अझ सिस्टमेटिक रूपमा सोच्न सिकाउँछ, जुन क्षमता त जीवनको हरेक क्षेत्रमा चाहिन्छ नि, होइन र? चाहे त्यो विज्ञान होस्, व्यापार होस् वा दैनिक जीवनकै निर्णयहरू।
हो, एकदमै। तर यी सबै राम्रा कुराहरू, फाइदाहरूको कुरा गर्दा गर्दै हामीले गणित सिकाउने र सिक्ने क्रममा आउने चुनौतीहरूलाई पनि बिर्सन मिल्दैन। स्रोतले यसको यथार्थपरक चित्र पनि दिएको छ।
खै, चुनौतीहरू त छन् नि, अवश्य छन्।
नेपालकै सन्दर्भमा हेर्ने हो भने एउटा मुख्य समस्या के देखिन्छ भने धेरै विद्यार्थीले अझै पनि गणितलाई यान्त्रिक रूपमा घोक्छन्। जस्तै त्यो पाईको मान 22 वा 7 वा 3.14 भनेर कण्ठ गर्ने। तर त्यो अनुपात के हो, वृत्तको परिधि र व्यास बीचको त्यो सम्बन्ध किन महत्त्वपूर्ण छ, त्यसको गहिरो अर्थ के हो, त्यो नबुझ्ने, खालि सूत्र घोक्ने, परीक्षामा नम्बर ल्याउने, वास्तविक बुझाइ भएन।
हो, यो एकदमै ठूलो समस्या हो, बुझाइ बिनाको सिकाइ।
अनि अर्को ठूलो र व्यापक चुनौती छ गणितको डर। म्याथ एन्जाइटी भन्छन् नि। यो खालि गणित मन नपर्नु मात्र होइन है, यो त वास्तविक मनोवैज्ञानिक अवस्था हो। जब विद्यार्थी गणितमा फेल हुन्छु कि गल्ती गर्छु कि भनेर डराउँछन् नि, उनीहरूको मस्तिष्कको एमिग्डाला, जुन डर र भावनाको केन्द्र हो, त्यो एकदमै सक्रिय हुन्छ। अनि स्रोतले के भन्छ भने यो डरको अवस्थाले उनीहरूको त्यो कार्यकारी मेमोरीलाई, वर्किङ मेमोरीलाई सिधै ब्लक गरिदिन्छ। अनि के हुन्छ, उनीहरूले स्पष्ट सोच्न सक्दैनन्, तर्क गर्न सक्दैनन्, समस्या समाधान गर्न सक्दैनन्, चाहे उनीहरूलाई तरिका आउँछ नै किन नहोस्। डरले दिमागलाई ज्याम गरिदिए जस्तो।
हो, यी चुनौतीहरू एकदम वास्तविक हुन् अनि यसले सिकाइमा गहिरो असर पार्छ र यहीँनिर शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। खालि पाठ्यक्रम सक्ने वा सूत्र सिकाउने मात्र होइन, शिक्षकको काम त विद्यार्थीमा जिज्ञासा जगाउने हो, गणितप्रतिको डर हटाएर आत्मविश्वास बढाउने हो अनि खोजी गर्ने वातावरण बनाउने हो। स्रोतले पनि भन्छ नि, मस्तिष्कले त्यति बेला राम्रो सिक्छ जब त्यो सुरक्षित महसुस गर्छ, जब सिकाइमा सक्रिय हुन्छ र जब उत्प्रेरित हुन्छ। डरले त्रसित दिमागले सिक्न सक्दैन, खालि प्रतिक्रिया जनाउँछ।
एकदम।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, होइन त? हाम्रो कक्षा कोठाको वातावरण, हाम्रो पढाउने तरिका कस्तो हुनुपर्छ त, ताकि विद्यार्थीहरू डराउने होइन, बरु गणितलाई एउटा पजल जस्तो मानेर त्यसलाई हल गर्न उत्सुक होऊन्? कसरी हामी त्यो पुरस्कार प्रणालीलाई डरको ठाउँमा सक्रिय बनाउन सक्छौँ? स्रोतले सायद सङ्केत गर्छ कि यसका लागि धैर्य चाहियो, प्रोत्साहन चाहियो अनि गल्तीहरूलाई पनि सिक्ने अवसरको रूपमा हेर्ने दृष्टिकोण चाहियो।
एकदमै सान्दर्भिक प्रश्न। र यो प्रश्नले हामीलाई भविष्यको शिक्षण र सिकाइ कस्तो हुनुपर्छ भन्नेतिर लैजान्छ। 21औं शताब्दीमा त परिवेश बदलियो नि, त्यसैले गणित शिक्षाको भूमिका पनि फराकिलो हुनुपर्छ भन्ने कुरामा स्रोतले जोड दिएको छ। विशेष गरी गणितलाई मानविकी र सामाजिक विज्ञानसँग जोड्नुपर्छ भन्ने आवश्यकता औल्याइएको छ।
हो, यो रोचक कुरा छ।
अब प्रश्न उठ्छ, किन गणित जस्तो तार्किक विषयलाई इतिहास, समाजशास्त्र, नीतिशास्त्र जस्ता विषयसँग किन जोड्ने? कारण स्पष्ट छ। आजको युग भनेको आर्टिफिसियल इन्टेलिजेन्स, मतलब मान्छे जसरी सोच्ने, अनि डेटा साइन्सको, ठुल्ठुलो डेटाबाट अर्थ निकाल्ने। यी क्षेत्रमा सफल हुन प्राविधिक सिप, गणितीय सिप मात्र भएर पुग्दैन। त्यसको साथसाथै नैतिक समझ, सामाजिक असरबारे चेतना अनि रचनात्मक दृष्टिकोण पनि उत्तिकै चाहिन्छ।
हो, एकदम। जस्तै एउटा शक्तिशाली एल्गोरिदम बनाउन सक्नु एउटा कुरा भयो।
हो नि, तर त्यो एल्गोरिदमले समाजमा के असर पार्छ, कतै त्यसले विभेद त बढाउँदैन? यस्तो कुरा सोच्नु अर्को महत्त्वपूर्ण पक्ष भयो।
ठिक हो।
यही सन्दर्भमा स्रोतमा उल्लेख भए अनुसार कपिलवस्तु बहुमुखी क्याम्पस जस्ता संस्थाहरूको उद्देश्य पनि विद्यार्थीलाई यही नयाँ वास्तविकताको लागि तयार पार्नु हो, जहाँ ज्ञान, सिप, मानवीय मूल्य मान्यता र आलोचनात्मक सोचाइलाई हरेक कक्षाको अनुभवमा जोडिन्छ। यो खालि गणित सिकाउने कुरा मात्र भएन, यो त भविष्यका लागि जिम्मेवार नागरिक तयार पार्ने कुरा भयो।
विषय पनि यो एकीकरण भविष्यको लागि साँच्ची नै महत्त्वपूर्ण छ। जब हामी गणितीय तर्क र डेटा विश्लेषणलाई मानविकी र सामाजिक विज्ञानका प्रश्नहरूसँग जोड्छौँ नि, जस्तै पुरानो तथ्याङ्क हेरेर सामाजिक परिवर्तन कसरी भयो भनेर बुझ्ने, हैन, वा आर्थिक मोडलहरूले सामाजिक न्यायमा कस्तो असर पार्छ भनेर मूल्याङ्कन गर्ने, तब विद्यार्थीले ज्ञानलाई वास्तविक संसारका जटिल समस्यामा कसरी प्रयोग गर्ने भनेर सिक्छन्। यसले उनीहरूलाई प्राविधिक रूपमा सक्षम मात्र बनाउँदैन, समाजप्रति जिम्मेवार र नैतिक रूपमा सचेत नागरिक पनि बनाउँछ। अनि अर्को कुरा, विभिन्न विषयको ज्ञान जोडिँदा समस्यालाई हेर्ने दृष्टिकोण पनि फराकिलो हुन्छ।
हो, त्यो त हो।
विद्यार्थीले कुनै पनि कुरालाई एउटा कोणबाट मात्र हेर्दैनन्, प्राविधिक, सामाजिक, नैतिक विभिन्न कोणबाट विश्लेषण गर्न सिक्छन् अनि विभिन्न विषयका आइडियाहरूलाई जोडेर नयाँ समाधान निकाल्न सक्छन्। यो अन्तर्विषयक दृष्टिकोण, मतलब इन्टरडिसिप्लिनरी अप्रोच नै 21औं शताब्दीका जटिल चुनौतीहरू समाधान गर्न आवश्यक छ, चाहे त्यो जलवायु परिवर्तन होस् वा जनस्वास्थ्य।
त्यसो भए यत्रो छलफल गरियो, यसको सार के हो त? निचोड के निकाल्न सकिन्छ? स्रोतका मुख्य सन्देशहरूलाई हेर्दा यस्तो देखिन्छ, जब कुनै विद्यार्थी कक्षामा बसेर ध्यान दिएर गणितको समस्या समाधान गरिरहेको हुन्छ, ऊ खालि अङ्क र चिन्हहरूसँग खेलिरहेको हुँदैन, त्योभन्दा धेरै गहिरो कुरा भइरहेको हुन्छ। वास्तवमा उसले आफ्नो मस्तिष्कलाई तालिम दिइरहेको हुन्छ। कस्तो तालिम? स्पष्ट र तार्किक रूपमा सोच्न, प्रमाणको आधारमा निष्कर्ष निकाल्न, जटिल कुरालाई व्यवस्थित गर्न र अन्तत समाजका लागि उपयोगी हुन सक्ने नयाँ विचार वा समाधानहरू सिर्जना गर्न।
हो, र यो शिक्षाको बृहत उद्देश्यसँग पनि ठ्याक्क मिल्छ। शिक्षा भनेको खालि जानकारी वा सिप थुपार्न मात्रै त होइन नि, यो त विवेकको विकास गर्नु पनि हो, मतलब विजडम। सिकेको ज्ञान र सिपलाई कसरी सही तरिकाले नैतिक रूपमा अनि व्यक्ति, समाज र संसारकै भलाइका लागि प्रयोग गर्ने भन्ने समझ विकास गर्नु नै वास्तविक शिक्षा हो। गणितले तार्किक क्षमता देला, तर त्यसलाई मानविकी र सामाजिक चेतनासँग जोड्दा बल्ल त्यसले विवेकको दिशा देखाउँछ।
निकै गहिरो र महत्त्वपूर्ण कुरा। अब यो विमर्शको अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त। यो स्रोत सामग्रीकै आधारमा, तर सायद अलि फरक कोणबाट, जसले हामीलाई आफ्नो सिकाइ प्रक्रियाबारे सोच्न बाध्य बनाओस्।
हुन्छ।
हामीले थाहा पायौं कि गणित जस्तो तार्किक विषय सिक्दा मस्तिष्क कसरी सक्रिय हुन्छ, कसरी भागहरूले मिलेर काम गर्छन्, डरले कसरी बाधा पार्छ आदि। अब प्रश्न यो हो कि मस्तिष्कले यसरी सिक्छ भन्ने यो बुझाइले के गणित मात्र नभएर अरू जटिल विषयहरू सिक्ने हाम्रो तरिकालाई पनि बदल्न सक्छ, चाहे त्यो भौतिक विज्ञान होस्, दर्शनशास्त्र होस्, अर्थशास्त्र होस् वा कुनै नयाँ भाषा वा कला नै किन नहोस्। के हामी मस्तिष्कको यो सिकाइ प्रक्रियालाई बुझेर आफ्नो अध्ययनलाई अझ प्रभावकारी, अझ रमाइलो अनि डरमुक्त बनाउन सक्छौँ होला? यो विचारणीय प्रश्न हो। यसको जवाफले हाम्रो सिकाइ यात्रालाई नै नयाँ मोड दिन सक्छ कि?